जेनजीहरूलाई हिजो रविजीलाई अपराधी देख्ने, ठग देख्ने, आज उहाँको महसुस किन भयो कि अब नेता त यो पो चाहिँदो रहेछ त, यो बाहेक त अरूले त सक्दैन।
होइन, त्यो त्यतिखेर धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू फैलाइयो।
ए अँ।
त्यति बेला के बताइएन भने रवि लामिछाने माथि त खड्ग प्रसाद ओलीहरूले राजनीतिक प्रतिशोध साधेर, जबकि संसदीय छानबिन समितिले सहकारीबाट पैसा झिक्ने र ल्याउने काममा उसको कुनै संलग्नता छैन भनेर लेखिएको छ क्या प्रतिवेदनमा किटान गरेर। त्यो बताइएन नि त, त्यो अर्कै बताइयो, चाहिँ त्यसलाई चाहिँ बङ्गाइयो, टेढाइयो र मिसइन्फर्मेसन फैलाइयो। तर क्रमशः क्रमशः के आभास हुँदै आयो भने नेतृत्व त वास्तवमा युगले जन्माएको नायक भनेको थिएँ क्या मैले रवि लामिछानेलाई धेरै अगाडि, त्यो रासोपाको परिकल्पना हुनुभन्दा धेरै अगाडि सर, म धरानमा थिएँ त्यति बेला। धरानबाट फेसबुक लाइभ गर्दा मैले युगले जन्माएको नायक हो रवि लामिछाने भनेको थिएँ। त्यो बिस्तारै सबैलाई धेर थोर आभास हुँदैछ।